ब्रेक कम्ती छोड्नुपर्छ नि त, जति नै ओह्रालोमा पनि त्यो ब्रेक मात्रै छ खेला। All the best. पानी में आग। मजाले यस्तो गर्न हात तल होइन, अलिकति माथि थाप्प टस न। त्यतिकै बस है। Hey guys, good afternoon and welcome everyone with my new vlog. And अहिले म र बहिनी चाहिँ जामुनी जानु आँटेको होइन। आज चाहिँ होली भन्छ कतिले, कति चाहिँ होइन भन्छ। एनिवेज ह्याप्पी होली हो भने ह्याप्पी होली, होइन भने पनि एडभान्समा ह्याप्पी होली। म र बहिनी चाहिँ रेडी भइसकेको चाहिँ you can C यहाँ चाहिँ हाम्रो लुगा छ हो। अहिले बेलुका फर्किँदा jacket. And okay guys, see you again. अब हामी निस्केको ल, थाहा मास्क लगाएर हेऱ्यो। बहेन चलो चलो न। ओके हामी निस्किसकेको छौँ गाइज। मैले ब्याग पनि बोकेँ। अनि यहाँ मेरो बहिनी हेलो हेलो बोला हेलो। लु गाइज हामी आइपुगेँ तारी मणिधारा। लु बहिनीलाई चाहिँ प्लेन रोड देखेर कुदा न भनेको नि मैले, अलिकति ब्रेक कम्ती छोड्नुपर्छ नि त, जति नै ओह्रालोमा पनि त्यो ब्रेक मात्रै छ खेला। अल the best भन्नु नपरोस् नि, बिस्तारै कुदाने। गीतले गर्दा कपिराइट आउँछ होला हौ।
उता दिदी त बज्दैछ त।
कता हो, कतापट्टि हो? खुट्टा चाहिँ नराख्ने माथि अन्त। उचाल, पहिला उचाल्नु ट्राई गर्नुपर्छ खुट्टा तेर्सो राखेर कि, त्यहाँदेखि उचाल्नु त सकिस् भने चाहिँ माथि राख्दा भइहाल्यो नि।
सोध्नु।
टिप टिप बर्सा पानी, आ पानी में आग। ओके गाइज, हामी चाहिँ जामुनी गएको छैन है, खासै जामुनी जान्छु भनेर निस्केको हो। यहाँनिर प्रोग्राम छ अरे नि त, अन्त त्यो हेर्नुको लागि आएको त खै कहाँ छ थाहै भएन, गीतै बज्दैछ है फेरि कपाल काटेर। सो गाइज यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
त्यस्तो नगर न, मसँग नगर है मैले।
ए आइज बहिनी, गर्दिनँ लु भयो त, आइज यहाँ, तँ यहाँ जङ्गल नहो यहाँ। भगवान् मेरो बहिनी यस्तो पनि हुन्छ त, भिडियोमा आउँछ मेरो बहिनी। हामी दिदीको घरमा आइरहेको छु त, दिदीको घरमा मेरो वान अफ भ्युवरै हो दिदी र बहिनी पनि है। है क्यामेरामा चाहिँ आउनु मान्दैन किनकि उनीहरू अलिकति लजावती झार जस्तो लजाउँछिन्। हुन्छ ओके जामुनी जान्छ। सो गाइस हेर्नुहोस् है यहाँ पुगेँ। Just 10 minutes left. के भन्छ? ओके गाइस अब एकैचोटि माथि तल जामुनी पुगेर भेट्नु है त। पक्रि त बहिनी, ब्याक क्यामेरा गर्नु। यो चाहिँ हाम्रो बिजनबारीको चाहिँ कतिवटा बाटो चाहिँ राम्रै छ हो, कतिको चाहिँ खराब है।
खराबी है।
एन्ड यो हामीले अघि प्लेन रोडमा त भिडियो गर्नु पाएन गाइस, बिर्सेछु पो म त हो। यहाँ हेर्नुहोस् त जामुनी चाहिँ यता तल हो है हाम्रो, त्यहीँ जाँदैछु हामी चाहिँ। अलिकति खोलामा यसो हावा फालौँ भनेको, पौडी खेलौँ भनेको। यहाँ हेर्नुहोस् गाइस यो बाटो चाहिँ यस्तो छ हो। यो त के होइन गाइस, यो त के होइन नि, लै अझै छ माथितिर काट्यो नि। अहिले भरे म देखाउँछु तपाईँहरूलाई, हेर्नु न यो बाटो। पद्दा के गर्यो? जाउँ झन्डै त्यो मिठो रहेछ।
हुन्छ, मिठो हुन्छ
नुनिलो रहेछ। माथिहरू मुद्दा होला है भन्दैछ गाइस बहिनीले। यस खोला खेल्नु भनेर आएको अरे, यसको लागि खोला देखेर त गरम चाहिँ दामी गरम छ तर। हाँ के भनेको? लड्छ त्यहाँतिर नटेक।
अबे कसलाई थाहा थियो होला गाई जस्तो हुन्छ भनेर। हेर्नुहोस् त त्यहाँ, बरु म त मर्छु होला कि, तर यसरी यो ब्रिजमा चढ्दिनँ तर साँच्चै भने है। यता हेर्दा तँलाई डर लाग्यो? मजाले यस्तो गर्न हात तल होइन, अलिकति माथि थाप्प टस न। त्यतिकै बस है। हाँस उठ्यो। गाइस हामी चाहिँ जामुनी आइरहेको छु। Happy Holi everyone.
And guys, मणिधारामा चाहिँ सानो यहाँनिर प्रोग्राम थियो होइन, होलीकै प्रोग्राम होला सायद, खास चाहिँ के को प्रोग्राम मलाई थाहा थिएन होइन। त्यहाँनिर हामी तेर्सो क्रस गर्दाखेरि चाहिँ गीत बजेको सुनेर चाहिँ हामी पनि हेर्नु गएको थिएँ। एकजनाको चाहिँ पर हेड 500 रुपिस थियो होइन, एन्टर गरेको चाहिँ फिस चाहिँ। तर हामीले चाहिँ आन्टीहरूको छप्परबाट हेरेको, छप्परबाट भिडियो गरेको मैले है।
ओके गाइस, हामी चाहिँ ब्याक भयौँ। फोनमा चाहिँ पुरा रात परेको जस्तो देखिरहेको छ, तर त्यस्तो रात चाहिँ परेको छैन खास भन्नुपर्दा चाहिँ। हेर्नु मैले भुजा लिएको गाइस, त्यो इस कार्टुनमा ल्याइरहेको छु। एन्ड गाइस अब चाहिँ गएर चाहिँ दुध पनि ल्याइरहेको छु। अन्त बहिनी खै मेरो स्कुटीको चाबी? ए यता गोजीमा छ। एन्ड उयो बहिनी हेलमेट राख्दै छैन, त्यो नठोक्कै बोकै हेलमेट पनि खोर्सिन्छ। एन्ड अब चाहिँ गएर हामी दुध रोटी बनाउने, मैले 2 केजी दुध लिएर आएको छु गाइस।
लुगा फेरिसकेर चाहिँ खाना बनाएर, मतलब दुध रोटी अघि मैले बनाउँछु भनेको थिएँ तपाईँलाई होइन, दुध रोटी बसाएर चाहिँ आएको छु, आमाले हेर्नुहुँदैछ हो। पुरा I'm so tired हौ, I'm so tired. हेर्नु गाइस, मिठाई। एन्ड गाइज अब रेडी भयो। यो कालो कालो छ नि यो चाहिँ लङ मरिच अलैँचीहरूको टुक्रा हो।
लुवाङवामा
मैले फर्स्टमा त किरा सानो देखेँ कि यो दुध रोटी मैले आज चाहिँ डल्लो डल्लो बनाएको छु काट्नु अल्छी लागेर। अब हामी खाना खानु थाल्नु आँटेको। एन्ड this is aludam. And यो चाहिँ आलुदम, किनकि दुध रोटी त गुलियो हुन्छ नि त हो, अन्त गुलियो मात्रै खाँदा कस्तो न्याक्कै हुन्छ भनेर चाहिँ यो चाहिँ नुनिलोपन्थीको लागि चाहिँ मैले आलुदम बनाएको थिएँ, स्पाइसी एन्ड टेस्टीवाला लसुन हालेको।
I think आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्नुपर्छ भनेर I hope so तपाईँहरूलाई मन पर्यो भनेर होइन। एन्ड तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ कृपया गरी मेरो च्यानललाई सब्सक्राइब र बेललाई टङ्गै नोटिफिकेसनलाई अन गरिदिनु होला। I mean त्यो बेल आइकनलाई तपाईँहरूले अल गर्नुभयो भने चाहिँ मैले जुन जुन नयाँ भिडियोहरू पोस्ट गर्छु नि, अपलोड गर्छु नि, त्यो चाहिँ तपाईँहरूकोमा नोटिफिकेसन आउनेछ। सो गाइस यस्तै भन्दै म आजको भ्लगलाई यहीँ सक्छु। साह्रो लामो भयो भने अल्छी हुन्छ क्या। नेक्स्ट भिडियोमा भेटौँ। Bye, thank you so much for watching. Good night. जोजोलापा।